त्यो किसिमको प्रावधान समेत राखेर चाहिँ भयो। तर ती सैनिकहरू त्यहाँ त पुगे, तर त्यहाँ पुग्ने बित्तिकै निजाम चाहिँ डराएर सरेन्डर गरिदियो।
त्यत्रो दबदबा थियो हाम्रो नेपाली सेनाको।
त्यत्रो दबदबा थियो हाम्रो। अनि यहीसँग म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, किनभने हाम्रो त्यो शक्ति र त्यो शौर्य, त्यो स्वाभिमानको गाथालाई इन्डिया अहिले सुन्न मन पराउँदैन। म तपाईँलाई एउटा उदाहरण के दिन्छु भने गौरव शमशेर राणा हाम्रा चाहिँ पूर्व प्रधान सेनापति, अब पूर्व प्रधान सेनापति भन्नाले सेनापति भइसकेपछि इन्डियामा गएर मानार्थ महारथी लिने, अनि इन्डियाको प्रधान सेनापति पनि नेपालमा आएर मानार्थ महारथी लिने, त्यो त चलन चल्तीमा आइराखेकै छ परम्परादेखि नै, होइन।
सेनापति। परम्परा बनाइएको छ।
अनि गौरव शमशेर राणा दिल्ली गएर जब उनले मानार्थ महारथी त्यहाँ लिए, अनि एक ठाउँमा इन्टरभ्यूमा उनले के बोले भने हामी सैनिक रूपमा कमजोर छैनौँ, हामीले पनि कुनै समयमा इन्डियालाई चाहिँ सैनिक सहायता गरेका थियौँ। उहाँले त्यहाँ त्यति बेला 8 बटालियन भन्नुभएको छ, तर मैले सन्धि हेरेँ त्यहाँ 10 बटालियन रहेछ, होइन। अनि त्यो कुराले इन्डियालाई यति ठुलो चाहिँ के भन्ने, अब एउटा सानो मुलुकको मान्छेले यत्रो ठुलो कुरा गर्ने, हामीलाई सैनिक सहायता गरेका थियौँ भनेर भन्ने, गरेको थियो भने चुप लाग्नुपर्ने भन्नेतिर गएर उनमाथि यत्रो प्रेसर पर्यो, यत्रो प्रेसर पर्यो कि उनले अन्त्यमा गएर मैले यो बोलेकै थिएन भन्नु पर्यो।